गाडी उठाउन चाहिँ उहाँलाई कस्तो कप्प टिपेर खाम जस्तो होइन। दार्जिलिङ सहर घुम्नको लागि हाम्रो सरले चाहिँ चिया टेस्ट गर्दै हुनुहुन्छ है। कस्तो छ टेस्ट? तपाईँलाई चाहिँ कस्तो लाग्यो? फरक छ। दार्जिलिङ आउने प्लानिङ गरिराख्नु भएको छ भने यो भिडियो चाहिँ तपाईँको लागि इन्फर्मेटिभ भिडियो हुनेछ। कुन ठाउँ कहाँ छ, कसरी जानुपर्ने भनेर चाहिँ तपाईँले यो भिडियो मार्फत जानकारी पाउनुहुनेछ। सो नै मैले यो भिडियो चाहिँ क्याप्चर गरिरहेको छु। नमस्ते, माइसेल्फ सोबु। हामी चाहिँ बुटवलदेखि पूर्वी नेपाल घुम्न आएको आज चाहिँ चौथो दिन भयो होइन। हामी चाहिँ अहिले छौँ दार्जिलिङमा र बिहानको कति बज्यो?
टाइम किन भन्नु, 8-9 बजे।
बिहानको चाहिँ 8 बजे उठेर है अब हामी चाहिँ यहाँ यसो ब्रेकफास्ट गरौँ भनेर आएको। यो होटलको प्याकेजमा चाहिँ के रहेछ भने बसेको, खाएको, ब्रेकफास्टहरू, चिया होइन सबै गरेर, साँझको खाना, बिहानको खाना अनि ब्रेकफास्ट, चिया सबै गरेर चाहिँ 2000 रहेछ अल ओभर दुईजनाको प्याकेज। ल हाम्रो चाहिँ खाजामा छ पुरी र सब्जी, ठिकै हो है। बिहानै 7 बजे चाहिँ चिया पनि ल्याइदिनु भएको थियो रुममै, त्यो फेसिलिटी चाहिँ राम्रो लाग्यो। त्यो अब हामी खाजासाजा खान्छौँ, त्यसपछि हामी जानेछौँ दार्जिलिङ पुरै घुम्नलाई। र आज चाहिँ हामी 2-3 बजीसम्म घुमेर अब फर्किने भन्ने विचार छ। Let's see, हेरौँ कस्तो हुन्छ। यता सरजीले चाहिँ खाइरहनु भएको छ। कस्तो लागिरहेको छ तपाईँले?
तातो लागिरहेको।
तातो लागिरहेको छ। यो स्कुटी रेन्टमा लिएर दार्जिलिङ घुम्ने प्लान छ है। ओ हिँड्यौँ दार्जिलिङ सहर घुम्नको लागि।
ट्रेनको नजिकै छ, आउनु होला।
ट्रेनहरू चाहिँ यहाँ रहेछ है, तपाईँ देख्न सक्नुहुन्छ। अनि I think यो चाहिँ ट्रेनको स्टेसन हो, ट्रेनहरू यता छ भने हामीहरू जस्तो सुन्दर मान्छेहरू चाहिँ उता छन्। ए दार्जिलिङ सहर पनि आइयो घुम्न हामी त। अब पछि टाइम पाइन्छ पाइँदैन है, इलामसम्म आएको बेला दार्जिलिङ पनि आऊँ न त भन्ने हाम्रो पतिदेव, हाम्रो ओ my God, हाम्रो होइन मेरो मात्रै, मेरो पतिदेवको विचार आयो। सो हामी चाहिँ आयौँ दुईजना दार्जिलिङ सहर घुम्नलाई। अनि यहाँ कस्तो रहेछ भन्दा साथीहरू है, टुरिस्ट एरिया भएर होला यहाँको होटेलहरूमा चाहिँ नेपाली भाषा पनि बोल्ने, हिन्दी भाषा पनि बोल्ने है, अनि अरू अरू भाषाहरू पनि बोलिरहेको चाहिँ मैले देखेँ। कति सजिलो है, अब जो टुरिस्टहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै सजिलो रहेछ कि अब जुन भाषा पनि बुझ्दैन उहाँहरूले भन्न खोजेको अनि चाहेको कुराहरू चाहिँ यहाँको मान्छेहरूले सजिलै बुझ्दिने कि। अब हामी कहाँ जान्छौँ?
पेट्रोल पम्पको
Petrol pump, oh my god, petrol pump चाहिएन होइन? पेट्रोल पम्प दार्जिलिङ छ होइन?
भाइ भाइ यता पेट्रोल पम्प कहाँ छ? तलबाट।
तलको बाटो जाने हो। ल अब चाहिँ पेट्रोल त भर्नै पर्यो हिँड्नु परेपछि। सो हामी पेट्रोल भर्नको लागि हिँडिरहेको छौँ। यहाँको पेट्रोल पम्प अनि यहाँको पेट्रोलको प्राइसहरू के कस्तो रहेछ भन्ने कुरा आज हामीलाई थाहा हुन्छ। हुन त भिडियोहरूमा हामीले देखिरहेको थियौँ भने आज चाहिँ आफै पनि त्यो कुरा महसुस गरिन्छ। उहाँ चाहिँ हामी कुन बाइकमा हिँडिरहेको थियौँ, यहाँ चाहिँ हामी स्कुटरमा हिँडिरहेको छौँ। यो स्कुटर चाहिँ त्यही होटेलको स्टाफको रहेछ। उहाँको चाहिँ 3-4वटा अब बाइक स्कुटरहरू छ भन्नुभएको थियो। हुन त हामी हिजो साँझ उता महलतिर चाहिँ रेन्टमा बाइक पाइन्छ अरे भनेर त्यहाँ गएर यसो बुझेको थियौँ। अनि एकछिन बुझेर खाजा खाएर जान्छौँ है भनेको त त्यहाँको भाइ स्टाफहरू गइसक्नु भएको थियो र हामी चाहिँ त्यहाँ बाइक लिन, स्कुटर लिन पाएनौँ। अनि त्यही होटेलको स्टाफलाई चाहिँ हामीले यसो कुरा सेयर गरेको छ नि, मसित लैजानु न भन्नुभयो। ल पेट्रोल पम्पनिर हामी आइसकेको छौँ। हर बन्दु में सच्चाइ भनेर चाहिँ टक्क लेखाएको छ। ल उता रे ल पेट्रोल पम्पमा पेट्रोल सरल भर्नेछौँ। ओहो यहाँ त ट्याङ्कीमा पनि झर्नु पर्यो म। पेट्रोल भर्ने रहेछ।
दाइ 1 लिटरले पुग्छ दार्जिलिङ घुम्न। बतासिया लुप अनि यता चाहिँ जुसम।
1 लिटरले पुग्छ कि नै भनेर सोधिरहनु भएको छ हाम्रो सरले।
अब गएर बतासे त्यहाँदेखि
स्कुटरमा त अलि माइलेज दिला नि होइन?
अँ बेसी
त्यही त।
कसरी खोल्छन् दाइ?
अलिअलि उफ्रिन्छ पनि।
ए
यो कसरी खोल्छन्?
त्यहीँ हो उता त्यहीँ अलिक चोट लाग्छ।
त्यो त डिक्की खोल्ने होइन र?
सुन्दर
अब बाइक चलाएकोलाई अब स्कुटरको अलिकता। ओ मेरो बुढीलाई चाहिँ सबै कुरा हुन्छ कि।
खिचिहाल्नु केटाहरूलाई हो, केटाहरूको है दिमाग लगाइहाल्छ।
सही कुरा।
म भए मेसै पाउँथेन कि।
त्यसको त अलिअलि बनाउँछ है।
त्यस्तो भन्नु त भएन नि।
दिमाग लगाएर
ल पेट्रोल भरियो, अब चाहिँ हामी जानेछौँ घुम्नलाई।
जोगाड त
यहाँ चाहिँ कस्तो रहेछ भने हामीले चाहिँ उतातिर हेलमेटहरू जो राइडर छ उसले मात्रै लाउँछ भने यहाँ चाहिँ पछाडि बस्नेले पनि लगाउनु पर्ने रहेछ कि। उहाँले पनि लगाइरहनु भएको छ, मैले नि लगाइरहेको छु स्कुटरको हेलमेट। नेपाली भाषाहरू चाहिँ एकदम चल्ने रहेछ होइन यहाँ?
यहाँनिर चाहिँ नेपालीकै चल्छ, अरू केही नबोले अब यिनीहरू उयो होइन बिहारी नेपाली बोल्छ।
ए अँ हामीलाई कति सजिलो भयो कि।
घुम्नु यता सजिलो।
यहाँको गल्लीहरू चाहिँ अलिकति सानो सानो लाग्यो है, अलिकति ठुलो भएको भए टुरिस्टहरूलाई घुम्न हिँड्न चाहिँ अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्यो। अब मैले गलत त भनिनँ होला, आफूलाई मनमा लागेको कुरा त भन्न मिल्यो नि होइन। ओहो नि जाम पो रहेछ हौ, जाम छ है साथीहरू अलिअलि। अब अहिलेको चाहिँ 9:30 10 बज्नु लाग्यो मेबी। सो अब स्कुल जाने अनि अफिस जाने स्टाफहरू हिँड्ने टाइम हो नि त, त्यही भएर अलिकति जाम जस्तो भइरहेको छ। कस्तो राम्रो चिटिक्क परेको कलर नै टाढादेखि अट्र्याक्टिभ देखिरहेको छ। दार्जिलिङको घरहरू चाहिँ कस्तो राम्रो अनि सफा है रहेछ यहाँनिर। ओ एकदमै ठुलो स्कुल रहेछ।
दाजु भैया अच्छा
फिर भी नयाँ आउनु
मैं भी नयाँ हूँ।
स्कुल। This ropeway यहाँ रोकी हेर्नुहोस् कि।
तर टिकट रहेछ, जाने हो?
अँ खास हामी के गर्नु जाने हो?
त्यतिकै हेर्न आएको के माथि जाने हो र?
हेर्न आएको हो। माथि नै चढ्नुपर्छ।
अँ टिकट लिएपछि भित्र गएपछि त जानु पऱ्यो। के गर्ने, नजाऊँ ल।
अब यहाँसम्म
चढेर माथि जाने फेरि 20-20, 40 मिनट लाग्छ।
भयो छोड्दैन, हामीसँग त्यति धेरै टाइम छैन ल।
ल रोप
हामी त रोपवेको गेटबाट नै फर्किहाल्यौँ, त्यति धेरै समय नभएको कारणले हामी चाहिँ फर्किदिएको ल। गेट मात्रै हेर्न आएको। पार्किङ गर्ने ठाउँ चाहिँ यहीँ रहेछ। यहाँ चाहिँ हामी बाइक स्कुटी पार्क गरेर जानेछौँ पद्मावती नाइडू। सही नै नाम भनिरहेको छैन मैले।
पद्मा नाइडु होला नि।
जू घुम्नलाई अलिक साइडमा राख्नु होला।
त्यहीँ किनिदिएको अन्त
ल स्कुटी चाहिँ हामी पार्क गरेर जानेछौँ।
हेलमेट कि
त्यो त बाहिर राख्दा हुन्छ।
हुन त सरहरू यहीँ हुनुहुन्छ कि होइन, केही पनि हुँदैन।
यहाँ नचेप्नु कि बाटो राख्नु
ल
ह्यान्डल त खुला राख्नु।
ह्यान्डल खुल्लै छ।
ओके। पार्किङको शुल्क लाग्छ?
हजुर,
कति लाग्छ नि?
तपाईँको 30 रुपिस
30 रुपिस।
अहिले
होइन, बादमा तपाईँको एन्ट्री 30 हो कि, यो चाहिँ भ्यालिड फर 2 आवर्स।
ल हुन्छ। अँ ओके, 2 our
त्योपछि पर आवर 10 रुपियाँ तपाईँको। चाबी चाहिँ।
है। अर्को स्कुटी ल्याएर चाबी बिर्सिनु त भएन नि। सर हामी कहाँ हिँड्नेको?
हामी हिँडेको जूमा हो।
अँ
नाम चाहिँ मलाई पनि एकदम कम्प्लिटली थाहा भएन। त्यो पद्मा नाइडु हिमालयन यस्तो के के छ त्यहाँ अहिले गएपछि थाहा हुन्छ।
ओके, let's see, जाम हामी सँगसँगै।
ल म्याडम कहाँ आइयो हामी?
म नाम पढ अलिकति अप्ठ्यारो छ होइन। पद्मावती नाइडू हिमालयन अनि त्यसपछि
Zoological park.
Zoological Park.
park.
ल आउनुहोस्। टिकट काट्ने त हजुरले होला नि। टिकट चाहिँ यहाँ लिनुपर्ने रहेछ। पर पर्सनको चाहिँ 110 दुईजनाको 220 रुपियाँ टिकट चाहिँ यहाँ लाग्ने रहेछ। हामी चाहिँ इन्ट्री गरिसक्यौँ।
नगर न बाबु,
ल जाउँ। त्यो टिकट राख्नुपर्ने के हो?
यो नानीको।
ल हिँड्नुहोस् सर, हिँड्नुहोस्। ओहो, दार्जिलिङ इलाम कटेसी यता त फुलै फुलको संसार, कति राम्रो फुलहरू के है। यो मौसमै फुल नै हो कि वातावरण यति राम्रो हो कि फुलहरू चाहिँ कस्तो राम्रो रहेछ। म त हेरेको हेरेँ। अरे वाउ, कस्तो राम्रो व्हाइट फुल यहाँ चढाएर बुद्धजीलाई चाहिँ अगरबत्ती बालिदिनु भएको छ। Tiger Bengal natural history museum HMI अरे। अब हामी राइटतिर जाने कि लेफ्टतिर जाने हो?
यतै जाउँ, यतै जाउँ।
यतातिर जाने? यता पनि त छ होला नि होइन?
त्यता चाहिँ तिन चारवटा छ, पछि जाउँला त्यो भ्याइएन भने।
ओके ल। ओहो, यहाँ त ड्रेस पनि पाउँदो रहेछ के राम्रो। यहाँ फोटो खिच्ने ठाउँ पनि रहेछ, ह्याप्पी मुमेन्ट्स दार्जिलिङ जू अरे। वा, तपाईँ बसेर फोटो खिच्नु त। ए, यो त टार्जन जस्तो है। वा, Tarzan, Nepali Tarzan.
Himalayan Thar. तपाईँहरू चाहिँ इन्ट्री गरिसकेपछि बाटोहरू फरक फरक रहेछ, झुक्किनु होला। बाटो इन्ट्री गरिसकेपछि लेफ्ट हुँदै चाहिँ जनावरहरू देख्न सक्नुहुन्छ लेफ्ट बाटोहरूमा।
यहाँ पनि त अघिकै हिँड्नु।
अनि लेफ्टतिरबाट जाँदै गर्दाखेरि जनावरहरू हेर्दै गर्दा टाइगरहरू हेरेर तपाईँहरू मासतिरबाट चाहिँ फर्केर चाहिँ त्यही गेटनिर आउनुहुन्छ, त्यहाँबाट चाहिँ लेफ्ट अथवा राइट जान सक्नुहुन्छ है त।
साम्बार डियरलाई आउनुहोस्, म तपाईँलाई साम्बार डियर देखाउँछु। कसैको सिङ छ, कसैको छैन है। अर्को एनिमल चाहिँ अल्पाका। ल आउनुहोस्, म तपाईँलाई लाइभ अल्पाका देखाउँछु। किन रिसाएको हो र त्यस्तरी लुक दिने भाइ? यो कुन चाहिँ कुन जनावर हो?
याक हो, याक।
याक। हेरिदिने हो त याक। ल त्यहाँ चाहिँ याक छ है साथीहरू, मजाले हिँडिरहेको छ, देख्नुभयो याक। ओ साथी, साथी के हो मलाई छोडेर है पुरा हिँड्दिने के अगाडि अगाडि।
यो चाहिँ होइन, उता नेपालमा पायो भने कति धेरै मासुको हुन्थ्यो होला है, कस्तो मिठो हुन्थ्यो होला र।
कुन एनिमल हो ल भन्नुहोस् त?
खै
नाम चाहिँ एकचोटि पढौँ होइन। यसको नाम यसरी चाहिँ औँधेर आउँदो रहेछ है। लु म त उल्टी उल्टै हिँड्थेँ है। मिसमी टाकिन। यो एनिमल्सको नाम म तपाईँलाई देखाउँछु ल। ल हेर्नुहोस्, मिसमी टाकिन। ल हेर्नुहोस् एनिमल्स। यो चाहिँ हिमालयन माउन्टेन इन्स्टिच्युट हो है। माउन्टेनको यहाँ चट्ट तस्बिर मजाले राखेको छ। यो चाहिँ सबै स्टोनबाट बनाएको जस्तो हो कि कहाँको? ए काठको पो रहेछ। जाम यसो हेरौँ कस्तो रहेछ होइन।
हामी चाहिँ रक क्लाइम्बिङमा इन्ट्रेस्टेड नभएको भएर भित्र चाहिँ जाँदैनौँ है त साथीहरू। यहीँबाट हुन्छ, माथितिर जाऊँ न त।
यतातिर जाने के छ हेर्न। यहाँ चाहिँ दुर्गा भवानीको मन्दिर रहेछ है। अब जहाँ पनि हामी घुम्न जान्छौँ त्यहाँ चाहिँ भगवान्हरूको मन्दिर दर्शन गरिराख्न पाइन्छ। त्यही कुराको आनन्द र खुसी लाग्छ हामीलाई। जाऊँ अब अगाडि बढौँ होइन, म्युजियमतिर जाऊँ।
कता जाने? ए
म्युजियम जाने भनेर चाहिँ साइनबोर्डहरूमा यसरी देखाइरहेको छ। अब चाहिँ हामी जान्छौँ दार्जिलिङको यो म्युजियममा। के के रहेछ त, कस्तो नयाँ नयाँ कुराहरू छ है भनेर चाहिँ यहाँ गइसकेपछि हामीले देख्न पाइन्छ। हामी चाहिँ म्युजियम अब इन्टर गर्न लागेको। भित्र चाहिँ फोटो भिडियो खिच्न पाउँदैन।
थाहा भएन, देखेछौ तिमीले?
देखिरहेको छु।
तल स्नो लियोपार्ड, यता फिमेल लियोपार्ड।
अहिले चाहिँ हामी बेङ्गल नेचुरल हिस्ट्री म्युजियममा जान लागिरहेको छौँ है। यहाँ चाहिँ स्मोकिङ गर्न एकदमै रेस्ट्रिक्टेड छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बोर्ड।
हामीहरू म्युजियम घुम्यौँ, दुई तिनवटा म्युजियमहरू रहेछन्। म्युजियमभित्र चाहिँ फोटो भिडियो अलाउड थिएन, त्यही भएर हामी गेटहरू मात्रै खिच्यौँ। तर भित्र चाहिँ एकदम वर्थ it छ। धेरै म्युजियमहरू फ्री अफ कस्ट नै थियो, त्यही भएर आउँदाखेरि चाहिँ हेर्नु होला। राम्रो छ, ठुल्ठुलो जनावरहरूको स्केलेटनहरू, स्किनहरू होइन अरू।
ओरिजिनल स्किनहरू,
अनि उता टेन्जिङ नर्गेहरू जाँदाखेरिको गियरहरू राम्रो छ एकदम।
माउन्ट एभरेस्ट चढ्दाखेरिको
आउनु होला, आउँदाखेरि हेर्नु होला।
नजर। टाइगर यसले त फेरि साइज बेला बेलामा सु गरिदिन्छ कि
भर्खर के गर्दै गरे?
यहाँ तल बस्नेहरूको माथि सु गरिदिएको थियो अरे छ्यापेर। देखाउनु तपाईँहरूलाई म व्हाइट वुल्फ देखाउँछु, ल आउनुहोस्। त्यसको चाहिँ त्यहाँ क्याप पनि छ, मजाले बाहिर आउने अनि भित्र जाने गर्दो रहेछ। हेर्दा चाहिँ डग जस्तो छ तर अलिकति डिफ्रेन्ट छ। खेलिरहेछ होइन, दुईजना भएर माया प्रेम साटिरहेछ त्यहाँ।
हामी चाहिँ माथिबाट हेरेर फर्किसकेका छौँ। अब त्यो गेटनिर आएपछि फेरि उता मासतिर जाने पनि छ, त्यहाँ पनि अलिअलि जनावरहरू छ, त्यता जान्छौँ। त्यसपछि फर्केर अर्को ठाउँमा चाहिँ घुम्न जानेछौँ।
अब चाहिँ हामी यो रेड पान्डा भएकोतिर जानेछौँ र हजुरलाई पनि सँगसँगै रेड पान्डा देखाउनेछौँ। आउनुहोस् म सँगसँगै हेर्नुहोस्। चलो। ब्युटिफुल बर्डहरूको फोटो यहाँ छ भने अब हामी भित्र गएर हेर्नेछौँ। सुगाहरूको चाहिँ धेरै भेराइटीहरू रहेछ। यस्तो चचरी चुच्चो गरेर कराइरहेको छ है, डिफ्रेन्ट डिफ्रेन्ट यसको आवाज आइरहेको छ। अनि त्यो पिकक हो, पिजन होइन, पिकक नै हो त्यो।
पिजन होइन, यो भिक्टोरिया क्राउन्ड पिकक लेखेको छ,
अनि यो नाम प्रोनाउन्स गरिदिनु त प्लिज। यो नाम
मलुक्कन कोकाटो।
कोकाटो। उहाँ माथि दुईजना कोकाटोले के गर्छ, दुईवटा कलरको रहेछ होइन, एउटा ब्लू कलरको छ उमा, अनि एउटा चाहिँ रेड कलरको।
एउटा त्यहाँ पनि छ अनि एउटा रेड कलरको।
जङ्गल क्याट हो। आइज। अब जू चाहिँ हामी घुमिसक्यौँ भने अब हामी नेक्स्ट हाम्रो स्टेसन कहाँ हुनेछ सर?
हाम्रो टी गार्डन
ल हामी चाहिँ ह्याप्पी भ्याली टी स्टेसन दार्जिलिङतिर जाँदैछौँ। बाटो चाहिँ तानसेनको जस्तो उकालो ओह्रालो रहेछ र मौसम चाहिँ यति शीतल छ कि
यहाँको बाटोमा चाहिँ यस्तो ढुङ्गा ढुङ्गा
बाटो चाहिँ भारी उठाउन चाहिँ उहाँलाई कति ठुलो भारी बोक्नु भएको है, मान्छेभन्दा नि धेरै ठुलो भारी बोक्नु भएको। उठाइदिन्छु भनेर हेल्प गर्न गएको त बाजे त बलियो हुनुहुँदो रहेछ, आफै भारी बोक्नु भयो।
सिन हेर।
Scene just beautiful. यहाँको मान्छेहरूलाई चाहिँ अब दिनदिनै यहीँ बस्ने भएको कारणले नर्मल लाग्छ होला है। हामी चाहिँ यसरी हरियाली ठाउँमा कहिले कसो आउँदा चाहिँ एकदमै खुसी लाग्ने रहेछ अनि माइन्ड कति फ्रेस हुने। चियाबारी त घुमियो, तर चियाबाट जुन पातहरू टिपेर ल्याएको हुन्छ उहाँलाई चाहिँ कसरी त हामीले चियापत्तीमा कन्भर्ट गर्छौँ भनेर सबै प्रोसेसिङहरू यो फ्याक्ट्रीमा हुँदो रहेछ है। टिकट काउन्टर चाहिँ यतातिर छ।
हामी चाहिँ ह्याप्पी भ्यालीको बाहिर छौँ है। भित्र चाहिँ फोटो भिडियो खिच्न चाहिँ मिल्दैन, सो मैले बाहिरदेखि नै इन्फर्मेसन दिइरहेको छु। भर्खरै इन्टर गरेर आएको हामी भित्र। पर पर्सनको टिकट चाहिँ 100 रुपिस पर्छ। अनि त्यहाँ चाहिँ चियाको विभिन्न भेराइटीहरू छ है, टेस्ट गर्ने त्यहाँ मौका पनि दिनुहुँदो रहेछ। चियाको टेस्ट, चियापत्तीको टेस्ट कस्तो छ भनेर त्यहाँ चाहिँ थुप्रै कपहरूमा राखेको छ, तातो तातो मजाले चाहिँ चियाको टेस्टहरू गर्न पाइन्छ। अब यहाँ चाहिँ रुल तपाईँ देख्न सक्नुहुन्छ, no photo or video not allowed भनेको छ होइन। स्मोकिङ गर्न पाइँदैन, ड्रिङ्क्स गर्न, खाना चाहिँ केही गर्नु पाइँदैन है यहाँ फ्याक्ट्रीभित्र। यहाँ चाहिँ चिया टेस्टको लागि राखिरहनु भएको छ है, कुन कुन भेराइटीको छ भनेर चाहिँ देखिरहनु भएको छ होला। अनि यहाँ चाहिँ एउटा कुरा म तपाईँलाई देखाउँछु, यति ठुलो कप छ कि है, यति ठुलो कप छ। यहाँको लोकेसनहरू म थोरै सेयर गर्छु, अब अरू फ्याक्ट्रीको भित्रको दृश्यहरू चाहिँ म सेयर गर्न सकिनँ। यो चाहिँ टिकट हो है, यो टिकट लिइसकेपछि बल्ल हामीले चाहिँ इन्ट्री गर्न पाइन्छ। चिया टेस्ट गर्न हिँड्नु न त।
रेडी हुँदैछ।
ओके, उहाँ चाहिँ चिया रेडी गर्दै हुनुहुन्छ। कपको भेराइटीहरू, चिया भनिसकेपछि अब कपमै खानुपर्ने हुन्छ होइन। जति राम्रो कपमा खायो त्यति मिठो स्वाद आउने त होइन, तर गुड फिल चाहिँ हुन्छ। सो यहाँ चाहिँ यति भेराइटीहरूको कपहरू चाहिँ छ। भेराइटीहरू यति राम्रो राम्रो व्हाइट कपमा उहाँले सर्भ गरिराख्नु भएको छ है।
ओया यहाँ चिनी दुध केही पनि चिनीहरू छैन कि।
जस्ट टेस्ट हो।
नाम चाहिँ यहाँनिर छ ल अगाडिपट्टि छ।
First 2026 edition. Colour पनि यो चियाको भेराइटी अनुसार कलर पनि एकदम डिफ्रेन्ट छ है। यो अलिकति गाढा ब्राउन कलर छ, अलिकति लाइट छ, यो अझै फिक्का छ।
यहाँ बन्ने भनेको चाहिँ यस्तो यो धुलोवाला अनि पत्तावाला चाहिँ चियापत्ती बन्छ, त्यही भएर यहाँको स्मेल चाहिँ अलि अर्कै हुने भयो होइन।
दानावाला बन्दैन?
दानावाला चाहिँ कता भन्नुभयो मैले बिर्सेँ एक्ज्याक्टली, सिक्किमतिर हो कि कताको भन्नुभयो। त्यहाँको चाहिँ दाना जुन हामीले उता होटलतिर खाइरहेको हुन्छ नि दानावाला, त्यो चाहिँ अन्तबाट बन्छ। तर यहाँको चाहिँ यस्तो पत्तावाला चाहिँ बनिरहेको हुन्छ।
जस्तै यहाँ हेर्नु न, एकदमै यो पातलो देखिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यसको नाम पनि छ है, यो चियापत्तीको नाम पनि छ।
अलिकता दाना
अलिकता हुन्छ नि
अलिक पत्ता भयो,
पत्ता जस्तो चाहिँ यहाँ छ। यो पुरै पत्ता नै होल लिफ नै बनाएको छ है यहाँनिर।
यो चाहिँ पुरै पत्ता नै भयो, होल लिफ नै।
अब हामीले चाहिँ उता दानावाला चिया खाइरहेको हुन्छ होइन, त्यता किन त्यता पाउँदैन?
त्यो पाइन्न भने
ओके ल, अब हामी चाहिँ फ्याक्ट्री भिजिट गरिसकेको छौँ। अब चाहिँ हामी एक्जिट हुनुपर्छ, किनभने आज चाहिँ हामी फर्किने भनेर प्लान छ। सो हामी अब एक दुईवटा ठाउँमा डुल्छौँ, कुन कुन ठाउँमा डुल्छौँ, भिजिट गर्छौँ भनेर म तपाईँलाई सेयर गर्नेछु। भिडियो सँगै रहनु होला है। Loet Botanical Garden, Government of West Bengal, Director of Forest अरे। अनि यहाँ चाहिँ स्पेसहरू अलिकति सानो रहेछ, सो उहाँले चाहिँ स्पेस कभर गरेर यो स्कुटर राख्दै हुनुहुन्छ। इन्ट्री गरिसक्यौँ। अनि पर टिकटको प्राइस चाहिँ जम्मा 20 रुपियाँ रहेछ। हाम्रो दुईजनाको गरेर चाहिँ 40 रुपियाँ लाग्यो है। यति ठाउँ आइसक्यौँ दार्जिलिङ, अब सबै घुमिसक्यौँ भने यो ठाउँ चाहिँ किन छोड्ने हो, यहाँ पनि घुमौँ। अब फेरि फेरि आइया नआइएला होइन। सो हाम्रो खालि हाम्रो भन्नु हुन्छ, मेरो पतिदेवले चाहिँ
के हो र, म त तिमीले मात्रै।
मेरो पतिदेवले चाहिँ ल जाऊँ न त घुमौँ भन्नुभयो, अनि आयौँ। अब भित्र कस्तो छ गार्डन एरिया भनेर चाहिँ म तपाईँलाई देखाउने छु है। भिडियो छोडेर चाहिँ नजानु होला, किनभने भिडियो छोड्नुभयो भने तपाईँले चाहिँ दार्जिलिङको धेरै जस्तो ठाउँ चाहिँ मिस गर्नुहुन्छ है। त्यही भएर भिडियोसँगै रहनु होला।
अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हुन्छ, लाइक सेयर सब्सक्राइब त गरिहाल्नुहुन्छ नि, किनभने हामीलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूले, होइन र? होइन र?
हो।
हो, सानो युट्युबरहरूलाई त सपोर्ट गर्नु पऱ्यो नि, बल्ल पो हामी अगाडि बढ्न पाउँछौँ है। यस्ता इन्फर्मेटिभ भिडियोहरू चाहिँ लिएर आउनेछौँ तपाईँहरूको लागि। तपाईँको लाइक, सेयर, कमेन्ट र सब्सक्राइबले नै हामीलाई चाहिँ भिडियो बनाउन इन्करेज गर्छ। नयाँ ठाउँ आएर होइन, आफूले मात्रै होइन कि तपाईँहरूलाई पनि देखाउन मन लाग्छ कि अब आइयो घुमियो गयो होइन, तर यो ठाउँ कस्तो छ भनेर चाहिँ तपाईँलाई सेयर गर्यो भने ओहो नि।
यहाँ दुईवटा बाटो रहेछ, उता केभ रोड, तल चाहिँ जोर्ज किङ रोड।
अब हजुर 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 हजुर, दुईवटा बाटो छ, हामी जाने त्यस पक्कै पनि यता माथिल्लो बाटो नै होला।
बोटानिकल गार्डन भनेको त्यही त हो, रुखहरूको बारेमा, प्लान्टहरूको बारेमा संरक्षण गरेर त्यसलाई जगेर्ना गर्ने, नयाँ उत्पादन गर्ने ठाउँ हो। अब त्यही जङ्गलै जस्तै त हुन्छ, अरू के हुन्छ, नयाँ नयाँ फुलहरू, कसैले फुलहरू हुन्छ, त्यही हो।
सुरुमा झट्ट हेर्दा चाहिँ यो हामी चाहिँ जङ्गलै आएको हो क्या, जङ्गल घुम्नलाई पैसा 20 रुपियाँ पैसा तिरै जस्तो लागेको थियो, तर यसो हेर्दैछौँ है, डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टहरू देखिरहेको छ।
अब जूमा चाहिँ जनावरहरू हुन्छ भने बोटानिकल गार्डनमा रुखहरू हुन्छ, त्यही हो।
हजुर, नर्मली तपाईँहरूले देखिरहेको रुख पनि होला, तर यहाँ धेरै रुखहरू छ एकैसाथ र प्लान्टहरू पनि म देखाउँछु। यो फुलको यसमा फुल फुल्छ मेबी, अघि व्हाइट फुलिरहेको थियो। ए
उतातिर चाहिँ उयो उयसहरू छ र पोखरीहरू छ।
यता त केही छैन।
यहाँ माथि पनि छ, यहाँ यस्तै प्लान्टहरू छ, मुनि चाहिँ पोखरीहरू छ प्लान्टहरू।
ए ल, thank you. अनि यहाँको जुन दार्जिलिङको वासीहरू हुनुहुन्छ एकदमै हेल्पफुल के है।
सानी नानी बुझ्छ।
हामीले चाहिँ ठाउँ नचिने कति ठाउँमा चाहिँ यहाँको जुन बस्नुहुन्छ बासिन्दाहरू उहाँलाई चाहिँ लोकेसनहरू सोधिरहेको थियौँ, मजाले बताइदिने कि भाषा चाहिँ अलिकति डिफ्रेन्ट छ, कसरी बोल्नुहुन्छ भने यस्तो थियो कि यहाँदेखि जानु कि भनेर बोल्नुहुन्छ है। हामीलाई चाहिँ त्यो भाषा डिफ्रेन्ट नै लाग्छ, हामी त हन है भन्दै बोल्ने मान्छे, यहाँको भाषा चाहिँ थोरै टोन भनौँ, भाषा त उस्तै नेपाली नै बोल्नुहुन्छ, टोन चाहिँ थोरै डिफ्रेन्ट रहेछ। र तपाईँलाई अर्को प्लान्ट देखाउँछु म यहाँ। यसरी सरजी अगाडि अगाडि हिँडिरहनु भएको छ भने म चाहिँ पछि पछि हिँडिरहेको छु। आँके आँके तोपैको गोला पछि पछि मेसिन गन फरर भनेर। अनि यो काठको यहाँ बसाइरहनु भएको छ, सायद यहाँ चाहिँ बस्नको लागि होला, अर्ग्यानिक पाराले। बोटानिकल भनिसकेपछि रुख बिरुवाहरू पर्ने रहेछ होइन, त्यही भएर बस्ने ठाउँ पनि काठको के त्यहाँनिर एकदम अर्ग्यानिक ओरिजिनल। म मेन तपाईँलाई प्लान्टहरू चाहिँ अब तल आएर देखाउनेछु। कति बोली चाहिँ यो भन्नु होला, बोल्दा बोल्दा चाहिँ धेरै बोल्न आउने रहेछ। ल अब म धेरै गफ गर्दिनँ तपाईँहरूसित, म तपाईँलाई प्लान्ट सेयर गर्छु। ल सरजी यहाँ आउनुहोस् त। ल यो प्लान्टको नाम सर पढेर सुनाइदिनुहोस् त।
क्यामेलिया डुपिफेरा लोवर
ल फ्यामिली, मलाई चाहिँ सजिलो वर्ड पढ्न आउँछ, फ्यामिली त्यससिया लोकल नेम हेङ्गुवा।
फेसिया हिङ्गुवा।
ल यो प्लान्टको नाम चाहिँ साथीहरू यस्तो रहेछ र यो प्लान्ट यस्तो छ, यसको पात नर्मली नै देखिरहेछ, यहाँदेखि चाहिँ अलिकति अँध्यारो देखियो है, म तपाईँलाई यसरी देखाउने छु। यसको पात चाहिँ नर्मली नै छ। यहाँ रुखमा चाहिँ कस्तो यो सानो फङ्गसहरू यसरी लगाइरहेको छ। ल जङ्गल घुमे जस्तै नै हो, तर यसलाई चाहिँ संरक्षण गरेर जुन जङ्गलको यथावत हुन्छ नि ओरिजिनालिटी, त्यसलाई चाहिँ बचाइराखेको रहेछ है। यस्तो सिटी एरियामा चाहिँ जङ्गल जस्तो अर्ग्यानिक ओरिजिनालिटी बचाएर राखेको देख्न पाइयो। चाहिँ हामी केभ रोडतिर यसो अगाडि बढ्यौँ है, कस्तो रहेछ यहाँको केभ रोड भनेर सरले चाहिँ अगाडि अगाडि मलाई म तिमीलाई ठाउँ देखाउँछु, आऊ मेरो पछि पछि, र हाम्रो साथीहरूलाई पनि सेयर गरेर इन्फर्मेसन भन्नुभएको छ। उहाँ चाहिँ खासै धेरै बोल्नुहुन्न, चाहिने कुरा मात्रै बोल्नुहुन्छ है। म चाहिँ चाहिने भन्दा धेरै कुराहरू बोल्छु र धेरै बोल्छु। यस्तो हुन्छ कि धेरैजनाको कपल्सहरूमा चाहिँ बुढीहरू एकदम पतर पतर बोल्नु परिरहेको हुन्छ र केटीहरूलाई वाइफहरूलाई चाहिँ आफू धेरै बोल्न मनपर्छ अनि हस्बेन्ड यस्तो परिदियोस् भन्ने लाग्छ कि है, मेरो हस्बेन्डले चाहिँ मेरो कुरा सुनिदियोस् भन्ने। ठ्याक्कै मेरो हस्बेन्ड नै त्यस्तै हुनुहुन्छ। ल तपाईँ थोरै नक्सा यहाँ सेयर गर्न चाहन्छु।
र नक्सा सेयर गरेसँगै यहाँ चाहिँ एउटा यो बोट रुखको नाम यहाँ यसरी लेखेको छ कि मलाई त यो नाम पढ्न पनि साह्रै गाह्रो भयो है। कसलाई प्रोनाउन्स गर्न आउँछ मजाले प्रोनाउन्स गरिदिनु होला। नेपाली भाषा भए पो खरेर पढ्ने होइन, अब नेपालमा बसेको इङ्ग्लिस वर्डहरू चाहिँ खरेर बोल्न आउँदैन। अब विदेशमै जन्मेको हुर्केको त्यही अनुसारको पढाइ भएको भए त खरेर पढिन्थ्यो होला, तर मलाई इङ्ग्लिस बोल्न आएन भनेर चाहिँ सरम लाग्दैन, किनभने म नेपाली हो, मलाई इङ्ग्लिस सबै कसरी आउँछ र होइन। ल हेर्नुहोस् यो प्लान्टको नाम र यो बोट चाहिँ ठुलो रहेछ र फैलिएको छ। म तपाईँलाई अर्को प्लान्ट पनि, प्लान्ट भन्नु मिल्दैन सरी, यो चाहिँ रुख हो, एकदमै ठुलो बोट हो है। ल अर्को बोट रुखको नाम चाहिँ है यस्तै रहेछ र यो बोट चाहिँ यस्तो छ, ठुलो छ है। हाम्रो घरतिर चाहिँ यस्तो ठुलो बोटहरू खासै पाउँदैन। र यहाँ चाहिँ यो प्लान्टको नाम के हो I don't know, तपाईँलाई थाहा छ भने प्लिज कमेन्टमा चाहिँ यो प्लान्टको नाम सरर भन्दैन होला। सर यसले चाहिँ बारहरू लगाइरहेको रहेछ। म थोरै डिफ्रेन्ट यो प्लान्टदेखि। यो प्लान्टको नाम के भन्छ साथीहरू? यो फुल फुल्ने हो कि फल फल्ने हो कि है? र म तपाईँलाई राम्रो भ्यू देखाउँछु है त। उता उता चाहिँ मजाले फुलहरू उता फुलिरहेको छ, यतातिर सुकिरहेको रहेछ। यहाँ चाहिँ अभियसली भन्नुपर्दाखेरि कपल्सहरू चाहिँ अलिकति आउने रहेछ। कपल्सहरूलाई त्यस्तै प्राइभेट ठाउँ मनपर्छ नि त, सुन्दर शान्त वातावरण घुम्नको लागि। जसरी हामी आएको छौँ कपल्स घुम्नको लागि, त्यसै गरी नै यहाँ कपल्सहरू चाहिँ मैले देखिरहेको थिएँ। तपाईँलाई त म सबै कपल्सहरू आएँ भनेर सेयर गर्दिनँ, किनभने उनीहरूको पनि प्राइभेट लाइफ हुन्छ, कसैको निजी प्राइभेट लाइफमा अलिकति के भन्छ अरे दखल गर्न चाहिँ मिल्दैन। सो म चाहिँ कपल्सहरूको भिडियो थोरै बनाइनँ है। ल पछाडि हेर्नु त, हो यस्तो फुल चाहिँ मैले टाढादेखि बोगनभिला होला भनेको त छुट्टै नै फुल हुँदो रहेछ। यो फुलको नाम के हो भनेर चाहिँ मलाई थाहा भएन। यो फुलको नाम पनि तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। र त्यो फुल चाहिँ म अझै नजिकबाट तपाईँलाई देखाउने छु कस्तो रहेछ त फुल भनेर। टाढादेखि हेर्नुहोस् त, हेर्दा चाहिँ तपाईँलाई कस्तो बोगनभिला जस्तो फिल हुन्छ होइन, तर बोगनभिला चाहिँ होइन साथीहरू, यो चाहिँ यस्तो फुल छ, यति राम्रो फुलिरहेको कि टाढादेखि हेर्नु ल ठ्याक्कै बोगनभिला जस्तो देखिन्छ नि। यो बोगनभेली हो कि भिल्ला हो, टाढादेखि देख्नुभयो त। ल अब यहाँदेखि चाहिँ हाम्रो सर राइटतिर लाग्नुभयो। म पनि त अब श्रीमती भइसकेपछि उहाँको पछि पछि त जानै पर्यो। यहाँ एउटा फल जस्तो फलिरहेको छ है यो प्लान्टको, यसलाई चाहिँ प्लान्टै भन्छ, अलि रुख भन्नु नमिल्ला। यहाँ चाहिँ यस्तो राम्रो खाउँ खाउँ जस्तो यो के हो, यसरी देखाउँछु, खाउँ खाउँ जस्तो फल जस्तो चाहिँ कस्तो राम्रो फलिरहेको है, टिपेर कप्प मुखमा हालौँ जस्तो। र यसको बोट चाहिँ यस्तो छ। लौ न मेरो यहाँ जकेटै खस्यो है, मलाई बुटोलदेखि यहाँसम्म आएर साथ दिने जकेट त खस्नु भएन नि, फेरि यही जकेट लगाएर बुटोल जाने हो म। ल ल यहाँ चाहिँ यस्तो नाम पढिदिनुहोस् त सर।
त्यो धेरै लामो हो। खै गिन्को भन्छन् कसैले, कसैले जिन्को भन्छन्, अब जसरी भने नि भयो।
जिन्को बेलोबालिन फ्यामिली गेङ्को एक्सेस लोकल नेम जिन्को हो कि गिन्को भन्ला सायद है।
कसैले गिन्को भन्छन्, कसैले जिन्को भन्छन्।
कस्तो खाले रुख होला यो?
यो सबभन्दा पुरानो रुख भनौँ न, मतलब यो रुख पुरानो होइन कि यो प्रजातिको रुख चाहिँ एकदम सबभन्दा पुरानो रुख।
यो प्रजातिको रुख चाहिँ सबैभन्दा पुरानो र यसमा चाहिँ येल्लो कलरको फ्लावर फुल्छ भनेर सरजीले थोरै इन्फर्मेसन दिनुभएको छ। ल यो चाहिँ पुरानो प्लान्ट राख्ने यो हल जस्तो छ है। यहाँदेखि चाहिँ इन्टर गर्नु, वाह भित्र कस्तो राम्रो। यहाँ चाहिँ यस्तो ब्युटिफुल ब्युटिफुल होइन इन्डोर प्लान्टहरू जस्तो लाग्यो मलाई। इन्डोर हामीले रुमभित्र सजाएर राख्ने प्लान्टहरू जस्तो छ यो, कस्तो राम्रो सकुलेन्ट्स प्लान्ट हाम्रो सरलाई थाहा छ।
सकुलेन्ट्स भनेको, सकुलेन्ट्स भनेको पानीमा ए पत्तामा पानी हुने प्लान्ट्स।
अनि यो ठुलो लहरा लागेको छ, यतादेखि इन्टर गर्ने सकुलेन्ट प्लान्टहरू यहाँ देख्न सक्नुहुन्छ, कस्तो राम्रो होइन। त्यता पनि सेम सेम अघिको जस्तो हो। यो चाहिँ झट्ट हेर्दाखेरि कुरिलो जस्तो छ, कुरिलो हो कि होइन अलिकति थाहा भएन, नाम चाहिँ त्यहाँ कुरिलो हो।
कुरिलै हो क्या?
ए ओके, यहाँ चाहिँ न्युरो जस्तो देखिरहेको छ। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ कस्तो न्युरो जस्तो मुना पलाएको छ। यो एरिया त मैले तपाईँलाई सो गरेँ है। म तपाईँलाई अब योभन्दा अझै राम्रो फुलहरू फुलेको ठाउँमा लिएर जान्छु, ल आउनुहोस्।
कन्जर्भेटरी।
ओहो, फुलै फुलको बगैँचामा मेरी माया भनेर जुन गीत छ नि, त्यो गीत हो यस्तै ठाउँमा गएर जुन सिङ्गर हुन्थ्यो उहाँले लेख्नुभयो जस्तो छ होइन। कस्तो राम्रो। Do not touch भनेर चाहिँ यहाँ चाहिँ फुलहरू टच गर्न पाइँदैन। यति राम्रो फुलहरू चाहिँ यो छोएर टिपेर फाल्नुभन्दा होइन, त्यहाँ रह्यो भने त हामी जस्तो पछि आउने मान्छेहरूले फुलहरू देख्न पाउनुहुन्छ नि है। यहाँ चाहिँ कस्तो जङ्गल्सको भाइब्स आइरहेको छ कि होइन। अनि यस्तो चाहिँ हामीले सानोमा यहाँ हेप्याट्ट गर्थ्यौँ नि, त्यस्तै। ल हेर्नुहोस् त। अनि के हो यो, कस्तो कप्प टिपेर खाम जस्तो होइन। कुन प्लान्ट होला यो, यसको नाम चाहिँ यहाँ रहेनछ। यहाँ आउनुहोस् त, कस्तो येलो कलर। यो एरियामा चाहिँ येलो कलरको फुल फ्लावरको भेराइटीहरू रहेछ है, यस्तो राम्रो देखिरहेको छ। ल यता पनि देखाइदिनुहोस् न त। यता चाहिँ फुलहरू अलिकति ओइलाइसकेको छ है। अब चाहिँ म तपाईँलाई यो फ्लावरहरूको यो फुलबारीबाट म अर्कै लोकेसनमा लिएर जान्छु। क्याक्टस हाउस लाउनुहोस्। ओ my God, क्याक्टसको यति धेरै भेराइटीहरू हेर्नु त। कोही यहाँ यसरी बसिरहेको छ, यहाँ फुल पनि फुलिरहेको छ। सबैभन्दा राम्रो टाढैदेखि आई क्याची गर्ने फ्लावर्स क्याक्टस चाहिँ मैले यो देखेँ। Do not touch भने सो म टच गर्दिनँ।
यो ब्रह्मकमल फुल जस्तै देखाइसकेर हो क्या।
ब्रह्मकमल फुल।
यो चाहिँ वर्षमा एकचोटि मात्रै फुल्छ, फुलेको देख्यो भने चाहिँ राम्रो हुन्छ भन्छ।
क्याक्टसको भेराइटीहरू, डायमन्ड क्याक्टस अरे। किन डायमन्ड क्याक्टस भन्यो भन्दा यो डल्लो र व्हाइट छ, सो यस्तै देखा जस्तो लाग्यो मलाई। कोही भने यति अग्लो छ, कोहीमा चाहिँ यति झुस छ है। त्यसमा झुस थोरै छ, त्यसमा चाहिँ झुस बढी छ। ल यो चाहिँ यो डल्लो र सबैभन्दा ठुलो देखिरहेको छ नि यो। यो चाहिँ मैले भिडियोहरूमा चाहिँ अफ्रिका समथिङ कुनै कुनै कन्ट्रीहरूमा चाहिँ जुन ठाउँमा पानीको कमी हुन्छ यसलाई काटेर अनि त्यसको भित्रको चाहिँ गुदीहरू खाएर आफ्नो पानीको आवश्यकता पुरा गरेको देखिरहेको थिएँ। सायद म रङ छु कि राइट छु कमेन्टमा भनिदिनु होला। ल यता पनि छ। ओ my God, यहाँ होइन कस्तो च्याप्टो क्याक्टस है, च्याप्टो क्याक्टस।
सानो एउटा पोइन्ट रहेछ चिटिक्कको, यो चाहिँ गार्डनदेखि सबभन्दा तल आउनु पर्दो रहेछ। सानो चिटिक्कको राम्रो ठिकठाकको छ, आउनुभयो भने नछुटाउनु होला, राम्रो छ। माछा पनि रहेछ, गोल्डन फिसहरू रहेछ।
माछा नि छ। ए त्यहाँ रातो रातो माछाहरू रहेछ होइन। पानी चाहिँ साँच्चै नै यो ठाउँ चाहिँ एकदमै आनन्द आउने, यस्तो रमाइलो यति आनन्दको ठाउँ रहेछ कि कहिले कसो बोरिङ फिल भयो भने यो पार्कमा।
यताबाट निस्किन्छ। टिकट छ नकाटियो टिकट ए अहिले काटेँ त्यति दियो भने ल यताबाट यसो घुम्छ भने यताबाट पनि
पहिला कहाँदेखि निस्किन्छ होला? यताबाट निस्किन्छ तलबाट?
तल बन्छ, तल त तपाईँहरूको क्या माथिबाट आएको होइन, तल छैन कि यहाँबाट यसो घुमेर जाने यो बाटो छ नि, यस्तो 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 घुमेर चाहिँ गेट निक्लिन्छ माथि।
ए ए ल जाउँ,
अघि जहाँबाट गेट आएको थियो नि त्यहाँबाट निक्लिन्छ।
ल जाउँ अगाडि। उमा के हो फुलिरहेको होइन, कति राम्रो।
जाने हो।
ल हामी चाहिँ गार्डन घुमेर आइसकेपछि यहाँ चाहिँ प्याकेजमा खाना पनि थियो है। खानामा के छ भन्दाखेरि राइस, आलु फ्राई अनि सब्जी छ भेजमा, अनि छ फिस करी, अनि त्यसै गरी दाल। अब हामी खाना खाइसकेपछि कहाँ कहाँ घुम्न जाने हो गरी?
बतासिया
बतासे,
बतासिया।
बतासे आलु भन्ने ठाउँमा घुम्न जान्छौँ।
बतासिया होइन र के हो?
बतासिया लुप।
ए बतासिया लुप, बतासिया लुप भन्ने ठाउँमा चाहिँ भिजिट गर्न जानेछौँ।
लुप लुप।
हामी चाहिँ बतासे लुप आइसकेको छौँ। सर अगाडि अगाडि हिँड्नुभएको छ। अब बतासे लुप नाम त एकदमै सुनेको हो, गोर्खा वार मेमोरियल बतासे भनेर चाहिँ यहाँ नाम रहेछ। म के भन्दै थिएँ भने नाम चाहिँ एकदमै सुनेको हो। टिकट काउन्टर हो, यहाँदेखि चाहिँ टिकट काउन्टर पनि रहेछ र बल्ल इन्ट्री पाइने रहेछ। टिकट लिनुहोस्। कति रहेछ टिकटलाई?
एकजनाको 50।
एकजनाको 50, दुईजनाको चाहिँ 100 पर्ने रहेछ बतासे लुप इन्ट्री गर्नको लागि। ल है त, हामी पनि आयौँ दार्जिलिङको बतासे लुप। कस्तो रहेछ त भनेर यसो हेरौँ। स्टार्टिङमा यहाँ चाहिँ फ्लावरहरू यति राम्रो है पुलमुनि। अन्त चाहिँ पुलमुनि फोहोर जम्मा हुन्छ भने यहाँ चाहिँ फ्लावरै फ्लावर छ। के हो, पानी परेको त होइन? हामी त फेरि वाउ, मैले चाहिँ जकेट सकेट है अघि नै घाम लागेको देखेर जकेट केही पनि लगाएको थिएन, यत्तिकै टी सर्टमा हिँडेछु। यहाँ पछाडि भाइ पनि टी सर्ट मात्रै लगाएर हिँडिरहेछन्। उहाँले चाहिँ विन्डचिटर छोड्नु भएकै छैन कि, विन्डचिटर छोड्नु भएकै छैन, घरदेखि आएदेखि नै लाउनु भएको छ है। एकदम छाला जस्तो भएर कि उसमै टाँसेर अलिकति हुन्छ नि कपडा फेरौँ यताउति भन्दा पनि नमान्ने, मेरो मात्रै बुढा हो त्यस्तो हो कि सबै केटा मान्छे त्यस्तै हो कि के हो के हो त नि। ल ए यहाँ त तल ट्रेनको बाटो पनि रहेछ। ओ वाउ, ए पछाडि लोकेसन म यसरी देखाउँछु तपाईँलाई। I love Darjeeling. कस्तो राम्रो आइडिया है, ट्रेनको पटरीमा चाहिँ यसरी पटरी बनाएर सामानहरू गरिरहनु भयो। I love Darjeeling. यो के हो थाहा छ? चुत्रो हो। यस्तो राम्रो है टिपेर खान। मैले चाहिँ यतातिर है अघिको जस्तो मौसम छ होला भनेर यस्तो टी सर्ट मात्रै लगाएँ, लगाएको विन्डचिटर पनि खोलेँ, तर यहाँको मौसम त ओ my God कस्तो भर्खर हामी आउँदा फेरि घाम लाग्थ्यो, आउँदा आउँदा यस्तो तुषारो लागेर मलाई त कस्तो जाडो पो गरायो त। म त कठ्याङ्ग्रेर बसेको छु हौ यो मौसमले। पछाडि हेर्नुहोस् न यहाँ कुहिरो कुहिरो लाग्यो कि। दार्जिलिङ हिमालय रेलवे गरे। अघि जाँदाको मौसम र माहौल कस्तो थियो है, अहिले आउँदा एकैछिनमा माहौल यति चेन्ज, दिउँसै रात परे जस्तो तुषारो लाग्ने रहेछ यहाँ त।
कहाँ जानलाई यो?
डाली मोनास्ट्री खास यहाँ चाहिँ के रहेछ भनेर मनमा जिज्ञासा लागिरहेको छ है। भित्र त आइयो, यहाँ आइसकेपछि यहाँको स्पेसल के छ भनेर चाहिँ अब देख्न पाइन्छ। टिकट काउन्टर, टिकट काट्नुपर्छ। कति दुईजनाको?
भिडियो गराउनु,
20 रुपियाँ, ए दुईजनाको 40 रुपियाँ।
भिडियो गराउनु मिल्छ? माथि मिल्छ?
माथि बाहिर बाहिर पाउँछ, पाएन म्युजियमभित्र पाएन।
भित्र पाउँदैन। ल टिकट काउन्टरमा चाहिँ हामी टिकट लिएर आइसकेको छौँ। पर पर्सन कति भन्नुभयो? 20? पर पर्सन 20 रहेछ डाली मोनास्ट्रीको टिकट। टिकट सरले लिइसक्नुभयो। अब चाहिँ हामी जानेछौँ र यो भित्ताहरूमा चाहिँ कस्तो राम्रो राम्रो कलाकृतिहरू बनाइएको रहेछ। नो पार्किङहरू, गाडीहरू त भित्र ल्याएर यता राख्न पाइँदैन रहेछ क्या होइन। अब यहाँदेखि माथि सिँढी चढेर जाने हो।
यता हो कि त्यता माथि हुन्छ
म्युजियम, सङ्ग्रहालय, काफी सपरे, शौचालय, प्रमुख मन्दिर, कार्यालय सबै यहाँबाट जाँदो रहेछ। यो चाहिँ ब्याक भ्यू हो जहाँदेखि हामी सिँढी चढेर हिँडिरहेको छौँ। मलाई चाहिँ आज धेरै हिँडेर खुट्टा कस्तो दुखिरहेको छ हाम्रो। वाह, यता चाहिँ ल भित्र चाहिँ हामी आइसक्यौँ जस्तो मलाई लागिरहेको छ। त्यहाँको पछाडि भ्यू यस्तो छ। ल साइड साइडमा चाहिँ चट्ट फ्लावरहरू रहेछ। निकै नै मनोरम दृश्य यहाँबाट देखिरहेको छ है साइड साइडको। मैले जाडो भएर मैले रुमाललाई चाहिँ यस्तो गरेर आएको छु। र मेन यो टेम्पलको
मेन टेम्पल।
जाडो छ है मेन टेम्पल। ल उता पनि ठुलो बुद्धको मन्दिर रहेछ होइन, कति राम्रो प्लेस। म तपाईँलाई त्यहाँ पनि लिएर जानेछु। अनि यहाँ मलाई अर्को कुरा पनि के अचम्म लागिरहेको भने यहाँको कुकुरहरू चाहिँ कस्तो मोटो मोटो है, कस्तो राम्रो फुच्चीहरू दौडिरहेको। ओ यहाँ त पुरानो गाडी पनि छ है।
कति राम्रो गार्डन है।
गार्डन एकदमै राम्रो छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन, बुद्धको मन्दिर। त्यहाँ हेर्नु न, यिनीहरू चाहिँ आर्टिफिसियल हो, यिनीहरू चाहिँ नेचुरल। ओ वाह, यहाँ हेर्नु त कति राम्रो फुल। र माहौलै बेग्लै छ यहाँको चाहिँ। यस्तै बस्ने। अब दार्जिलिङदेखि आज फर्किँदै है, दार्जिलिङबाट बस चढेर हामी बस कि यो जिप चढेर आएको। अहिले चाहिँ हामी सुखिया भन्ने ठाउँमा छौँ। अब यहाँदेखि चाहिँ हामी अर्को गाडी लिएर जिप लिएर पशुपति नगर जाने हो। त्यसपछि बल्ल आफ्नो बाइकमा चढेर अनि जाने इलामतिर। यहाँको मौसम चाहिँ कस्तो चिसो छ है, पानी परिरहेको अवस्था। अब बाइकमा जाँदा फेरि पानी पऱ्यो भने त गाह्रो हुन्छ भिजी। 5:30 बजे झऱ्यौँ पशुपति नगर। अब चाहिँ यहाँदेखि बाइक पार्क गरेकोतिर जाने हो।
फेरि
हामीले चाहिँ हिजो यहाँ बाइक पार्क गरेर गएको थियौँ है, अझसम्म पनि बाइक छ कि छैन
भन्ने डाउट छ, डाउट त छैन, नेपालमा छौँ, नेपालमा खासै त्यस्तो भयो जस्तो त मान्दिनँ।
भन्ने त्यही पनि ढुकचुक ढुकचुक हुने कि, किनभने मेरो पुन्टे बाइक हो नि त, माया लाग्छ नि त आफ्नो बाइकलाई होइन र।
हो
कस्तो कुहिरो लगाएको कि कति जाडो भगवान्, यस्तो जाडो हुन्छ भन्ने थाहा भएको भए त बाक्लो कपडा लगाएर आउनु
छ छ ऊ
छ।
होइन र, त्यही त हो नि।
ए अँ
उता फर्काएर राखेको यता फर्केछ।
ए यहाँ रहेछ नि बाइकहरू भित्र राख्ने, पुरै शीत र पानीले भिज्यो होला है बाइक त। ओहो नि, ए रहेछ मेरो पुन्टे पानीले भिजेर बसेको रहेछ कि नि होइन
भिजी छैन यस्तो घर परेको
हो।
अलिअलि त भिजिहाल्छ नि, शीत पऱ्यो।
मौसम अनुसार हामीले चाहिँ यस्तो चट्ट रेनकोट लगाइसकेछौँ है। उहाँले पुन्टेलाई निकाल्दै हुनुहुन्छ। अब भने हामी यो पशुपति नगरदेखि आज बिर्ता मोडसम्म पुग्ने अथवा अलिक छिटो गयो भने त्योभन्दा अगाडि पुगेर स्टे गर्ने अनि भोलि चाहिँ निस्किने भन्ने प्लान छ। न अगाडि कुनै गाडी छ न पछाडि, घनघोर अँध्यारो छ। हामी चाहिँ दार्जिलिङदेखि लिलाम हुँदै त्यसै गरी पाथिभरा मन्दिर हुँदै फर्केको। रातिको 7 बज्यो। फेस पानीले भिजेर लसक्कै छ, कपडा पनि सबै भिजिरहेछ। बाटो कहीँ कहीँ खराब रहेछ। हामी चाहिँ अब आज बिर्तामोड फर्किने भनेर कसेर हिँडिरहेको, हेरौँ अब पुगिन्छ कि पुगिँदैन, कतिखेर पुगिन्छ। अब यसरी पनि हिँड्नुपर्ने रहेछ।